यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
मुस्ताङ भन्सार कार्यालयबाट सवारी साधनहरू नियमानुसार जाँचपास भएको निष्कर्ष निस्किएको छ। गत जेठ 12 र 13 गते कुल 649वटा विद्युतीय सवारी साधन जाँचपास भएको भन्सार विभागले जनाएको छ। अनुगमन टोलीले आधिकारिक अभिलेख तथा सीसीटीभी फुटेजको अध्ययन गरी ती सवारी साधन नियमानुसार जाँचपास भएको निष्कर्ष निकालेको हो। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा डाक्टर गोपाल भट्ट नियुक्त हुनुभएको छ। नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट अवकाशप्राप्त भट्टले पुँजी बजारमा नै विद्यावारिधि गर्नुभएको छ। उहाँले राष्ट्र बैंकमा रहँदा आर्थिक सुधार सम्बन्धी बनेका विभिन्न समितिमा बसेर काम गर्नुभएको थियो। नमस्कार, म रोजिना बुढाथोकी। आजको कार्यक्रममा हुनेछन् भारत चिया निर्यातमा देखिएको बाधा हटाउन सरकारले खोजेन दीर्घकालीन उपाय, राष्ट्र बैंकलाई विशेष अधिकार दिनुपर्ने गभर्नरको माग, उत्पादन र निर्यातमा बजेटले प्राथमिकता दिन नसकेको निर्यातकर्ताको भनाइ लगायत थप आर्थिक समाचारहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
वैशाख दोस्रो सातादेखि भारतले नेपाली चिया निर्यातमा अवरोध गरिरहेको छ। उक्त अवरोध हटाउन नेपाल सरकारले पहिले नै आवश्यक कदम नचालेपछि चिया उद्योग र बगान ठप्प छन्। तर निकासी खुलाउन सरकारी स्तरबाट पहल भइरहेको मन्त्रीहरूले नै स्पष्टीकरण दिँदै आइरहनु भएको छ। सरकारले कूटनीतिक पहल नगरेसम्म अवरोध नखुल्ने भन्दै नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधिले बिहिबार परराष्ट्र मन्त्रीलाई भेटेर अवरोध खुलाउन आग्रह गरेको छ। तर मन्त्री शिशिर खनालले आवश्यक पहल भइरहेको र छिट्टै अवरोध हटाउने आश्वासन दिएको छलफलमा सहभागी उद्योगी बताउँछन्। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले पनि संसदमै यो समस्या समाधान गर्न पहल भइरहेको बताउनु भएको छ। यो पहल कति समय लाग्ने हो कसैलाई थाहा छैन। कम्तीमा पनि 10 दिन लाग्न सक्ने अनुमान गरिएको छ।
विगतमा जस्तै सहज रूपमा चिया निर्यात सहजीकरण गर्न चिया उद्योगीहरूका समस्या समाधानका लागि मन्त्रालयको गम्भीर भएर पहल गरिरहेको छ र यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिएको र छलफल सकारात्मक दिशातिर गइराखेको जानकारी गराउन चाहन्छु।
समयमा नै सरकारी र निजी क्षेत्रले चिया निकासीका लागि वैकल्पिक देश बनाउन नसक्दा भारत निर्भर निर्यातले चिया उत्पादन गर्नेहरू प्रभावित भएका छन्। असार 1 गतेदेखि इलामका साना ठूला गरी 60 र 4 गतेदेखि झापाका 30 भन्दा बढी उद्योग बन्द नै भएका छन्। चिया उत्पादनको पिक सिजनमै उद्योग बन्द भएपछि कृषक र कर्मचारी पनि बेरोजगार भएका छन्।
अब सिजनल हिसाबमा हेर्ने भने लगभग लगभग 1 लाखजना मजदुर साथीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यहाँ हुनुहुन्छ। अब लगभग 25 देखि 30 हजार किसान घर त्यसमा इन्भल्भ छ, उद्योगी हामी सबै आफू छौँ। भनेपछि झन्डै झन्डै 5 लाखजना हामी मजदुर साथीहरू, किसान साथीहरू, उद्योगी साथीहरू हामी यसमा प्रत्यक्ष रूपमा प्रभावित छौँ। अब यो कस्तो आयो भन्दाखेरि यो चिजलाई एउटा निकास नदिने हो भने हाम्रो त यो सिजनै हाम्रो सकिन आँट्यो, किनभने अहिले यतिखेर हाम्रो पिक सिजन हो। सबै किसानहरूलाई, किसान साथीभाइहरूलाई धेरै ठुलो मार्का परेको छ। सालभरि कुरेर काँटछाँट गाछ गरेर अब यतिखेर चाहिँ ठ्याक्क हार्भेस्टिङ गर्ने बेलामा चाहिँ यो भएको छ। फ्याक्ट्रीमा तपाईँको यतिखेर जति हाम्रो मजदुर साथीहरू पहिला काममा हुनुहुन्थ्यो त्योभन्दा अहिले 3 गुणा बेसी यतिखेर युज हुन्छ। उहाँहरू सबैको अब यतिखेर काम नभइसकेपछि सबैजना बेरोजगार भएर बस्नुपर्ने बाध्यता छ। यसलाई चाहिँ सरकारले अविलम्ब इम्पोर्टेन्समा राखेर G2G कुरा गरेर यसलाई खोल्नुपर्ने चाहिँ अवस्था आएको छ।
नेपालका उद्योगहरूमा मात्रै करिब 12 लाख किलो चिया थन्किएको छ। भारत, सिलिगुडी र कोलकाताका गोदाममा करिब 3 लाख चिया रोकिएको छ। करिब 15 लाख किलो तयारी चिया अलपत्र छ। भारतीय पक्षले परीक्षणका नाममा मात्रै 3 सातादेखि चिया होल्ड गरेर राखेको छ। यसअघि वर्षौंदेखि निर्यात हुँदै आएको चियालाई सीमामै रोकेर परीक्षण प्रक्रिया थप जटिल बनाएपछि उद्योगीहरू समस्यामा परेका छन्। भारतको नयाँ निर्देशिका अनुसार नेपाली चियाको प्रत्येक ट्रक र खेपको छुट्टा छुट्टै प्रयोगशालामा परीक्षण अनिवार्य गरिएको छ, जसको कारण भारतीय व्यापारीहरूले नेपालको चिया नलिने घोषणा गरेका छन्।
नेपाली चिया सकभर इन्डिया प्रवेश नगरोस् भन्ने उहाँहरूको देखिन्छ। अब नेपाली चिया प्रवेश गर्न दिनुहुन्छ, कस्टमले भन्छ लानुहोस्, हामीलाई प्रब्लम छैन, फसाईले भन्छ लानुहोस्, स्याम्पलिङ तपाईँहरूले गर्नुभएको छ। अब यहाँ स्याम्पलिङ दुईवटा गर्नु पर्यो, एउटा गर्छ कस्टमले र फसाईले, एउटा गर्छ टी बोर्डले। अब टी बोर्डको स्याम्पलिङ गर्ने तरिका कस्तो छ भने यहाँबाट चिया हामी इन्डिया छिराउँछौँ, इन्डिया छिराइसकेपछि त्यो चिया हाम्रो बायरको डेस्टिनेसनमा जान्छ। जस्तै कोही बाहिर कलकत्ता छ भने ल 5 देखि 6 दिन उसलाई कलकत्तामा चिया हाम्रो पुग्न टाइम लाग्छ। चिया गोदाममा पुगिसकेपछि हामीले एउटा इन्टिमेसी के दिनु पर्यो भन्दाखेरि हाम्रो गोदाममा यति नम्बर गोदाममा यति किलो चिया फलानु फ्याक्ट्रीको आएको छ भनिसकेपछि उनीहरूले स्याम्पल कलेक्सन गर्न आउँछ। स्याम्पल कलेक्सन गरिसकेपछि तपाईँको उहाँहरूले टेस्टिङ गर्नुहुन्छ। टेस्टिङ गर्न लगेको 15 दिन भनेको लगभग 20-22 दिन, चिया छिरेको 20-22 दिन 25 दिनमा रिपोर्ट आउँछ। अब यो रिपोर्ट आउँदाखेरि कस्तो छ भने पास भयो ठिक छ, नत्र फेरि रिस्याम्पलिङ 15,000 रुपियाँ पैसा भारू लाग्छ। अब रिस्याम्पलिङ गर्दाखेरि पनि चियामा तपाईँको केही कैफियत आयो भने त्यो नेपाल ल्याउने कुनै अधिकारै छैन क्या हाम्रो, उहाँले ती डेस्ट्रोय गर्नुहुन्छ।
नेपालमा उत्पादित चियाको प्रमुख बजार भारत हो। तराई क्षेत्रको कुल चिया उत्पादनको 50 र पहाडी क्षेत्रको 90% चियाको निकासी भारतमा हुने गरेको छ। नेपालमा वार्षिक 2 करोड 74 लाख किलो चिया भारत निर्यात हुन्छ, जसबाट वार्षिक 5 अर्ब भन्दा बढी विदेशी मुद्रा आर्जन हुन्छ। भारतीय अवरोध लम्बिँदै जाँदा उद्योग बन्द हुँदाको सीधा असर मजदुर र किसानको चुलोसम्म पुगेको छ। यस क्षेत्रमा 15,000 भन्दा बढी कृषक, 170 टी स्टेसन र 120 भन्दा बढी प्रशोधन उद्योग छन्।
डेलिभरीको टाइम धेरै लाग्ने भएर हामी टोटल त्यतिखेर चाहिँ के भयो भने इन्डियामा डिपेन्डेन्ट भयौँ। तर अहिलेको यो जुन चिज छ अब यसले चाहिँ हामीलाई के सबक सिकाउँदैछ भने एउटै मार्केटमा डिपेन्डेन्ट हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई अब महसुस भएको छ होइन। अब यतिखेर इन्स्ट्यान्ट नयाँ मार्केट खोज्न गाह्रो छ। अब अहिले नेपाल सरकारले G2Gबाट यसलाई समाधान गरेर अब आउने दिनहरूमा चाहिँ हामीले कहाँ जानुपर्ने के गर्नुपर्ने भन्ने कुरा चाहिँ अब सोच्ने बेला आएको छ। नेपाल सरकारले भएन भने टी टुरिज्ममा लानु पर्यो केही हदसम्म। जस्तै इन्डियामा पनि तपाईँको 10 देखि 15% जग्गा बगानकै जग्गालाई चाहिँ टी टुरिज्ममा कन्भर्ट गर्न सक्छ क्या। उसले त्यहाँ रिजोर्ट खोल्न सक्छ, उसले त्यहाँ लिजर पार्कहरू खोल्न सक्छ होइन। त्यहाँ त्यतिपछि मान्छेको फ्लो हुन्छ, मान्छे आउँछन्, घुम्न आउँछन्, तपाईँको त्यहाँ बस्छन्, खान्छन्, एउटा अर्थतन्त्र चलायो भने त त्यसले पनि गराउन सकिन्छ।
सरकारले पछिल्लो समस्याबारे चासो नदिँदा यसको असर प्रत्यक्ष रूपमा 1 लाख कृषक, श्रमिक र कामदारको चुलोसम्म पर्ने देखिएको छ। यदि अहिलेको संकट समाधान नभए नेपालले ठूलो विदेशी मुद्रा गुमाउने मात्र होइन, चिया विदेशबाट आयात गर्नुपर्ने अवस्था समेत आउन सक्नेतर्फ उद्योगीले सरकारलाई सचेत गराएका छन्।
भर्खरै हामीले प्रस्तुत गर्यौं चिया निर्यातमा आएको समस्या सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका सीईओको तलब, भत्ता तथा अन्य सुविधालाई निर्धारण गर्न मार्गदर्शन जारी गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूको सुशासन र वित्तीय दायित्व कायम गर्ने उद्देश्यले राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका सीईओको तलब, भत्ता तथा अन्य सुविधा सम्बन्धी मार्गदर्शन 2083 कार्यान्वयनमा ल्याएको हो। उता राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मुलुकमा आइपर्ने सम्भावित बैंक तथा वित्तीय संस्थाको तत्काल समाधानका लागि राष्ट्र बैंकलाई विशेष अधिकार दिनुपर्ने माग गर्नुभएको छ। उहाँले वित्तीय प्रणालीको संवेदनशीलता र निक्षेपकर्ताहरूको सुरक्षाका लागि यस्तो व्यवस्था आवश्यक रहेको बताउनु भएको हो। थप आर्थिक गतिविधि सहितको अबको पालो बिजनेस राउन्डअप।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मुलुकमा आइपर्ने सम्भावित बैंक तथा वित्तीय सङ्कटको तत्काल समाधानका लागि राष्ट्र बैंकलाई विशेष र निर्णायक अधिकार दिनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बोल्दै गभर्नर पौडेलले वित्तीय प्रणालीको संवेदनशीलता र निक्षेपकर्ताहरूको सुरक्षाका लागि राष्ट्र बैंकलाई तत्काल र द्रुत निर्णय लिन सक्ने कानुनी आधार आवश्यक रहेको बताउनु भएको हो।
हामीले खोजेको अधिकार के भने हामीले लाइसेन्स दिएको एन्टिटीहरूमा राखेको पैसा नडुब्ने प्रत्याभूति दिन पनि पर्छ, नत्र फाइनेन्सियल सिस्टम जाँदैन। त्यो भएको हुनाले राष्ट्र ब्याङ्कलाई सर्टेन अधिकारहरू चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीज्यू बसिसकेपछि यो देशमा त्योभन्दा माथिको निकाय जानु नपर्ने हुनुपर्ने हो त्यो क्राइसिस सोल्भ गर्नलाई। र राष्ट्र ब्याङ्कसँग त्यही अनुसारको केही अधिकारहरू हामीलाई पनि आवश्यक हुन्छ। अनि एनआरबी एक्ट र बाफियामा दुईवटा अहिले छन्, कतिपय अधिकारहरू बढाए पनि छन् र कतिपय ठाउँहरूमा चाहिँ हामीहरूले त्यसमा केही मुद्दाहरू उठाउनु पर्ने भएको छ। अहिले त्यो मैले आफ्नो ठाउँहरूमा पनि उठाइराखेको छु।
हाल विद्यमान बहुतहगत नियामक प्रक्रिया र नियमहरूको अस्पष्टताका कारण द्रुत निर्णय लिन राष्ट्र बैंकलाई समस्या भइरहेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन र नेपाल राष्ट्र बैंक ऐन संशोधनको मस्यौदा संसदमा दर्ता भइसकेको छ। यसका अतिरिक्त बैंकिङ कसुर तथा सजाय ऐन, वित्तीय ग्राहक संरक्षण र भुक्तानी तथा फस्यौट ऐन संशोधन सहित 6वटा महत्त्वपूर्ण कानूनका मस्यौदाहरू अर्थ मन्त्रालयमा पेश गरिसकिएको छ।
फाइनेन्स मिनिस्ट्रीमा 6वटा एटलिस्ट कानुनको मस्यौदाहरू लगेर राखेका छौँ हामीले। एउटा सिएसआर सम्बन्धी कानुनको छ, एउटा ब्याङ्किङ कसुर तथा सजा ऐनको छ, वित्तीय ग्राहक संरक्षण सम्बन्धी कानुन छन्, विदेशी विनिमय नियमित गर्ने ऐनको प्रतिस्थापन गर्नु भनेको एउटा कानुन छ, त्यसपछि भुक्तानी तथा फर्स्युट ऐनको संशोधन लगेर राखेका छौँ हामीले, विदेशी विनिमय सम्बन्धी नियमित गर्ने नियमहरूको प्रतिस्थापन गर्ने विदेशी विनिमय व्यवस्थापन नियमावली लगाएर राखेका छौँ हामीले, होइन। र केही अरू चारवटा, एटलिस्ट चारवटा चाहिँ हामीले सञ्चालक समितिमा छलफल गरिराखेका छौँ। विनिमय अधिकार ऐन को संशोधन, त्यसपछि वित्तीय सम्पत्तिको पुनर्संरचना तथा द्वितीयपत्रीकरण गर्ने सम्बन्धी कानुन, लिज फाइनेन्स सम्बन्धी कानुन र बापिया 2073 को अतिरिक्त संशोधन, दाबी नपरेको निक्षेप सम्बन्धी अतिरिक्त संशोधनको चाहिँ हामीले छलफल गरिराखेका छौँ।
निक्षेपकर्ताको बढी ब्याज पाउने चाहना र ऋणीको सस्तोमा ऋण खोज्ने विपरीत आकांक्षाहरूको बीचमा सन्तुलन मिलाउनु नै राष्ट्र बैंकको प्रमुख चुनौती रहेको उहाँको भनाइ छ।
आम पब्लिकले तपाईँ हामी सबैले एउटा आशा गरेका थियौँ नि, हुन त हामी अलिक बढी आकाङ्क्षी छौँ, हुनु पनि पर्यो, जोसँग छैन उसले बढी आशा राख्नु अथवा आकाङ्क्षा गर्नु। त्यस्तो आकाङ्क्षा जस्तो बजेट चाहिँ आएन। यसले उत्पादन र निर्यातलाई अलिकति केही प्रोत्साहन दिन्छ कि भन्ने लागेको थियो, त्यस्तो देखिएन होइन, खासै त्यसमा कुनै परिवर्तनहरू देखिएन। अङ्कहरू सानो तलमाथि मात्रै हो। स्पेसिफिक उत्पादन र निर्यातलाई चाहिँ यसरी प्रमोसन गर्ने, यसरी प्रायोरिटाइज गर्ने भन्ने चाहिँ स्पेसिफिक चाहिँ देखिएन। अब आउने दिनमा चाहिँ आर्थिक वृद्धिलाई पहिलो प्रायोरिटी राखेर कसरी गर्न सक्छ, आर्थिक वृद्धि गर्नको लागि उत्पादन र निर्यात नै मुख्य हो भनेर उहाँहरूको जुन दिन प्रायोरिटीमा पर्छ र छिटो गरी परोस् भन्ने आशा राख्छु र भरोसा गर्छु। अर्थमन्त्रीज्यूलाई पनि मैले हाम्रो भेटघाटमा पनि भनेको थिएँ, बजेटलाई अलिकति सबलिङ गर्नुपर्ने आवश्यकता छ जसले रिजल्ट दिन्छ होइन। अब उत्पादन र निर्यातलाई प्रायोरिटाइज गर्ने हो भने सर्टेन कार्यक्रमहरू ल्याउनुपर्छ होइन। इन्सेन्टिभाइज गर्ने हो कि स्किल म्यान पावर छैन भने स्किल म्यान पावर बनाउने हो कि र मेटेरियल छैन भने र मेटेरियलमा अलिकति हामीले ध्यान दिने हो कि होइन। यो सबै अध्ययन गरेर उत्पादन र निर्यात नबढाइकन त अर्थतन्त्र बढ्दैन। उहाँहरूले भनेको 100 बिलियन डलरको अर्थतन्त्रको बनाउने भन्ने छ, यो त अब उत्पादन र निर्यात नबढिकन त बढ्दैन होइन। यो भनेको कस्तो भने तपाईँसँग 100 रुपियाँ छ, हामीसँग 100 रुपियाँ छ, त्यसलाई चाहिँ केही न केही गरेर 110, 20, 30 बनाउँदै 200 बनाउनु पऱ्यो नि, अनि पो 100 बिलियन पुग्ने भयो त होइन। त्यसको लागि त उद्योग वाणिज्यलाई नै प्रायोरिटाइज गर्नु पऱ्यो, जो कि लेस देन 1% बजेट एलोकेट भएको छ उद्योग वाणिज्य मन्त्रालय भनेपछि अब तपाईँ आफू बुझ्नुहोस् यसले के गर्छ होला होइन, त्यही जस्तो लाग्छ। जस्तो हाम्रो संसदमा नि केही माननीयजीहरूले केही प्रश्न उठाउनु भएको थियो नि, कुनै प्रोग्रामलाई चाहिँ 1000 रुपियाँ राखिएको, कुनै प्रोग्रामलाई 2 लाख राखेको, 1 लाख राखेको थियो भन्ने, त्यस्तै मात्रै छ। स्पेसिफिक यसलाई चाहिँ प्रायोरिटाइज गरेर उत्पादन र निर्यातलाई कसरी प्रोत्साहन गर्ने भन्ने विषयमा चाहिँ स्पेसिफिक चाहिँ छैन। तर के भने अब आशा गरौँ, उहाँहरूले त अब सुशासन उहाँहरूको पहिलो नारा हो। अब सम्भवतः अब यो सुशासन भयो भने यसले बेस बन्ला, बेस बनेपछि अब हुनसक्छ नेक्स्ट इयरतिरदेखि यसले एउटा स्पेसिफिक कार्यक्रमहरू बनाएर प्रायोरिटाइज गरेर देशको इकोनोमी, जो अघि मैले उदाहरण दिएँ 100लाई 200 कसरी बनाउने भन्ने आइडिया, त्यस्तो कार्यक्रममा गर्नुहुन्छ भन्ने आशा राखौँ, भरोसा गरौँ, होइन। अब यसलाई चाहिँ हामीले अहिले चाहिँ त्यो 100लाई 200 बनाउने तर्फ मात्रै सरकारले सोच्नुपर्छ भन्छौँ। हाम्रो चाहिँ सुझाव स्पेसिफिक त्यो भनेको उत्पादन गर्नु पर्यो, काम गर्नु पर्यो, निर्यात गर्नु पर्यो, व्यापार व्यवसायलाई बढाउनु पर्यो, जो कि त्योभन्दा अगाडिको प्रायोरिटीको काम सामाजिक सुरक्षा होइन, त्योभन्दा अगाडिको प्रायोरिटीको काम चाहिँ अहिले जस्तो अब नयाँ मन्त्रालय आएको छ होइन, विज्ञान प्रविधि तथा नवप्रवर्धक होइन, त्यो पनि हो आवश्यकता। तर त्योभन्दा त्यो 100 रुपियाँलाई पहिला 200 कसरी बनाउने भन्नेतिर सोच्नु पर्थ्यो भन्ने लाग्छ मलाई। हामी कम्पिटेटिभ भएनौँ। त्यो जतिखेर एकदम पपुलर थियो भनेको चाहिँ त्यो कम्पिटेटिभ थियौँ, केले कम्पिटेटिभ, प्राइसले कम्पिटेटिभ थियौँ, क्वालिटीले कम्पिटेटिभ थियौँ। यो त इन्टरनेसनल मार्केट हो नि, नेपालसँग भएन भने त इन्डियासँग लिन सक्छ उसले होइन, अथवा हाम्रो कम्पिटेटिभ मुलुकहरू अफगानिस्तान, पाकिस्तानसँग लिन सक्छ। त्यसो हुनाले हामीले we are losing our competitiveness. त्यो भनेको चाहिँ उत्पादनलाई चाहिने सबै चिजहरू, पुँजी, श्रम, लगानी होइन, व्यवस्थापन, सबै कुरो चाहिँ हामी महँगो भएर गयौँ होइन। एकातिर जब अपर्च्युनिटी छैन भन्छ यहाँ, अर्कोतिर हामी कामदार छैन भन्छौँ, स्किल म्यान पावर छैन भन्छौँ होइन। हाम्रो देशको अहिलेको यतिखेरको अवस्था मात्रै हो ब्याज दर कम भएको, नभए ब्याज हेर्नु भने 16-17% छ। बिजुली हाम्रो कहाँ सस्तो छ, हाम्रो केही चिज पनि सस्तो छैन नि। त्यसो हुनाले यी कुराहरूमा प्रायोरिटाइज गर्यो सरकारले भने कुनै दिन हुन्छ भन्ने लाग्छ। तर कमब्याक हुन पनि सक्छ यो मार्केट एक दिन होइन। अब त्यो चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमा कम्पिटिसन गर्नुपर्ने भएको हुनाले हाम्रो कम्पिटेटिभ मुलुक पनि कस्तो अवस्थामा हुन्छ, जस्तो चाइना कुनै दिन हाम्रो कम्पिटेटिभ मुलुक थियो भने आज होइन, हातले बनाउने गलैँचामा, हाम्रो स्पेसिफिक हातले बनाउने गलैँचामा भनेपछि अब त्यस्तो हुन पनि सक्छ। भोलि इन्डियाको इकोनोमी एकदम ठुलो भएर उहाँहरू हामीभन्दा महँगो भयो भने त हामी कहाँ आउँछ होइन, यसको माग त हुन्छ नै। त्यसो हुनाले अब आशा गरौँ, त्यही नै हो। यो गलैँचा भनेको हाम्रो हिमालयन हेरिटेज स्किल हो होइन। 12औं 14औं शताब्दीदेखि हिमालयन रेन्जमा कार्पेटको उत्पादन थियो होइन। कमर्सियल्ली 60sदेखि हामीले थर्ड कन्ट्रीमा एक्सपोर्ट गर्न सुरु गरे मात्रै हो। यो हातले बनाएको, हातले बनाएकै यसको अर्थ छ होइन। घडी त घडी हो नि, रोलेक्स पनि घडी हो, तपाईँले बाटोमा किन्ने 200को पनि त घडी नै हो नि, टाइम नै दिने त हो नि। तर त्यो रोलेक्स किन पनि किन्छ अहिले पनि होइन, जो करोडौँ रुपियाँ पर्छ, त्यसको अर्थ छ नि त। त्यस्तै हो, हामी हातले बनाएको गलैँचा हाम्रो चाहिँ भनौँ न गलैँचाको सेगमेन्टमा हामी चाहिँ रोलेक्स हो कि, त्यसरी सम्झनुहोस्। त्यसो हुनाले यसको छुट्टै मार्केट छ। हातले बनाएको चिज महँगो पर्छ, यो यस्तो चिज हो भन्ने होइन। त्यसमाथि उहाँहरूले फिल गर्ने चाहिँ हाम्रो हिमालयन रिजनको स्किल हो, यो चाहिँ ओरिजिनल हो भन्ने उहाँहरूको एउटा कन्सेप्ट छ होइन। त्यसो हुनाले हाम्रो कार्पेटको माग चाहिँ त्यस्तो घट्या चाहिँ होइन। तर के भने हामी प्राइस धेरै कुरा, लजिस्टिकदेखि धेरै कुरा, हाम्रो देशको नीतिहरू, ट्याक्सेसनहरू धेरै कुराले गर्दाखेरि हाम्रो कम्पिटिटिभनेस लुज गरेर मागमा कम भएको मात्रै हो। जस्तो सरकारको रणनीतिमा सरकारले इन्सेन्टिभ दिइरहेको सकेको छैन, 3-4 वर्षदेखि कमिट गरेको। इभन उहाँहरूले चाहिँ अब त्यसलाई चाहिँ हामीले इन्कम बाँधेर ट्याक्स तिरिसक्यौँ। सरकारले त एक किसिमको ठगी धन्दा जस्तो भइरहेछ कि यो 100 रुपियाँ म दिन्छु भनेर पहिला पहिला 25 ल्याउ न भनेर सरकारले 25 ट्याक्स चाहिँ लिइसक्यो, 100 चाहिँ त्यहाँ राखिदिएको छैन कि दिएको छैन। भनेपछि यी कुराहरूले पनि असर गर्छ हाम्रो कम्पिटिटिभनेसमा होइन। कि नभन्नु, कानुन अनुसार बनाएपछि त त्यो त कमिटमेन्ट सरकारले त कमिटमेन्ट पुरा गर्नु पऱ्यो नि, अरूले पुरा नगरे पनि होइन। त्यो यी कमजोरीहरू छन् र हाम्रो रणनीतिक हिसाबले पनि धेरै कुराहरू रिभाइज गर्नुपर्ने देखिन्छ।
होइन। त्यसको उत्पादनको ठाउँहरू, र मेटेरियलहरूमा, स्किल म्यान पावरहरूमा, धेरै कुराहरूमा हामीले इम्प्रुभ गर्नुपर्ने छ। आशा गरौँ अब आज नभए पनि भोलि हुन्छ भन्ने हामी आशामा छौँ। राज्यको तर्फबाट गर्नुपर्ने काम त थुप्रै बाँकी छ। त्यो अब राज्य आफैमा हाम्रो विगत लामो समयदेखि कहिले के कहिले केमा अल्झिराखे जस्तो भान भइरहेछ हामीलाई, हो पनि। अब राज्यले गर्नुपर्ने भनेको यसको प्रचार प्रसार, हाम्रो यत्रिका डेभलपमेन्ट एजेन्सीहरू नियोगहरू छन् होइन, उहाँहरू मार्फत प्रचार प्रसार गर्ने काम बाँकी नै छ। यहाँ उत्पादनमा जोड बल गर्नुपर्ने अर्को पक्ष छ होइन, धेरै कुराहरू छ गर्नुपर्ने। यसमा रिभाइज गरियो, यसमा हामीले इम्प्रुभ गरियो भने डेफिनेटली हाम्रो फेरि यसले कमब्याक हुन्छ। अहिले तुरुन्तै आजकै दिनमा चाहिँ यो र मेटेरियलमा हामीलाई ठुलो समस्या छ। हामी र मेटेरियलमा डिपेन्डेन्सी छौँ अत्याधिक। मुख्य यसको कच्चा पदार्थ ऊन हो, भेडाको ऊन। ऊन न्युजिल्यान्डबाट आउँछ अनि टिबेटबाट आउँछ। अहिले आजकै दिनमा सोध्ने हो भने चाहिँ न्युजिल्यान्डले 3 महिनामा झन्डै 50-60% प्राइस बढायो, अब त्यो हाम्रो हातमा छैन। यता टिबेटबाट आउनेमा चाइनामा एउटा के फ्लू, जनावरलाई एउटा के मुखतिर घाउ आउने के रोग लाग्यो अरे, त्यो फ्लूको नाम ठ्याक्कै मलाई याद भएन। त्यो अहिले त्यो क्वारेन्टाइनको लागि यति समस्या छ त्यो आउनलाई, भनेपछि हामी र मेटेरियल विहीन हुन लाग्दैछौँ कि यदि न्युजिल्यान्डमा फेरि अर्को 50% भाउ बढ्ने अनि यता टिबेटबाट पनि आउनलाई रोक लाउने हो भने 2 महिनापछि हाम्रो उत्पादन अर्को 60%ले अर्को 80%ले ड्रप हुनसक्छ होइन। त्यसको लागि हामीले सरकारलाई पहल गरिरहेका छौँ। यता टिबेटबाट आउने त एटलिस्ट सजिलोसँग क्वारेन्टाइन उहाँहरूको एउटा सेन्टर भेटनेरी के भन्नेले दिनुपर्दो रहेछ चाइनाको यो भेडाको रोगलाई चाहिँ यो एरियाको भेडालाई रोग लागेको छैन भन्ने सर्टिफिकेसन, त्यसको आधारमा हाम्रो पशु विभागले क्वारेन्टाइन विभागले क्वारेन्टाइन सर्टिफिकेट इस्यु गर्नुपर्दछ। अब हाम्रै नेपालको सर्टिफिकेसन चाहिँ महिनामा 3 दिन मात्रै खुल्ने, एकछिन एकछिन खुल्ने, त्यो पनि 5 गते, 15 गते र 25 गते मात्रै खुल्ने सिस्टम रहेछ अहिले होइन। अब 5 गते कारणवश तपाईँ चाहिँ फेल हुनुभयो, यो डकुमेन्ट पुगेन भनेर फेल भयो भने अब 15 गते कुर्नु पऱ्यो, 15 गते पनि फेल हुनुभयो भने 25 गते कुर्नु पऱ्यो। भनेपछि बोर्डरमा ल्याएर त्यो ऊन चाहिँ हामीलाई चाहिने मेटेरियल चाहिँ महिनौ राख्दाखेरि त 5-7% गोदाम भाडा सबै गरी यसै बढ्यो। दोस्रो कुरो हाम्रो रेगुलर सप्लाई भएन, हामीलाई आज चाहिएको छ 1 महिनापछि मात्रै आइपुग्ने हो, 1 महिनापछि पनि भर भएन। भन्नाले हामीले यसलाई सहजीकरण गरिदियो भनेर उद्योग तथा वाणिज्य मन्त्रालयलाई अनुरोध गरेका छौँ। सम्भवतः उहाँहरूले अब त्यो महिनाको 3 दिन खोल्ने, 2-2 घन्टाले खोल्ने काम चाहिँ अब आशा गरौँ हरेक दिन खोलेर होइन। अहिले त अनलाइन भनेको छ सरकारले, डिजिटलाइज भनेको छ, डिजिटलबाटै एप्लाई गरेर डिजिटलबाटै गर्ने हो नि। त्यसमा बदमासी भयो भने फाइन गर्नु पऱ्यो नि बदमासलाई त, सरकार हो नि त। तर के भने त्यो हप्तामा महिनामा 3 दिन मात्रै 2-2 घन्टा खुलेर त यो ट्रेडलाई त ठुलो असर गर्छ। हामी ठुलो भ्यालु एडिसन गरिरहेछौँ। टिबेटबाट 2000को ऊन ल्यायो भने हामी 20,000 बनाएर कार्पेट बेचिरहेछौँ भने 18,000 त यो देशमा बस्छ नि त होइन। 90% 95% पैसा त यही देशमा बस्छ भनेपछि यस्तो कामलाई त्यो 95मा त सरकारको पनि भाग छ, तपाईँको मेरो सबैको भाग छ नि त होइन। यस्तो काममा चाहिँ ढिलासुस्ती नगरेदेखि हुन्थ्यो भन्ने छ र हामी आशा गर्छौँ, सरकारलाई अनुरोध गरेका छौँ। पहाडी भेगमा हुने भेडा चाहिँ को ऊन चाहिँ अलिकति खस्रो र छ र पुरानो ट्रेडिसनलको छ, यसलाई हामीले इम्प्रुभ गर्नुपर्ने छ नम्बर 1 होइन। नम्बर 2 चाहिँ हामी यसकै लागि सरकारले धेरै समय अगाडि भेडा विकास गर्नलाई भनेर सरकारको एजेन्सीहरू पनि रहेछ पशु विभाग अन्तर्गत, भर्खर थाहा पाइँदैछ। हामीले अहिले सुदूरपश्चिम सरकारसँग यसको बारेमा छलफल र एउटा प्रोग्राम बनाइरहेछौँ। बडीमालिका लगायतका फाँटहरूमा, हिमाली फाँटहरूमा 4वटा पालिकाहरूसँग मिलेर हामीले एउटा प्रोजेक्ट, एउटा ट्रायलको रूपमा गर्न लाग्दैछौँ भेडा। त्यसमा चाहिँ हामी ऊन किन्ने, मासु किन्ने अनि फाइनेन्स गर्ने, कृषि विकास ब्याङ्कले एप्रोच गर्नुभएको छ। अनि त्यसपछि प्रदेश सरकार र स्थानीय सरकारले त्यसको ग्यारेन्टी गर्ने, इन्सुरेन्स किनिदिने एउटा व्यवस्थित खालको भेडा पालनलाई यही वर्षदेखि हामी लागेका छौँ। र जुन दिन तपाईँले भन्नुभयो यस्तो इन्डिपेन्डेन्सीले कति मार खाँदो रहेछ भने मैले आजकै हाम्रो समस्या बताएँ नि, न्युजिल्यान्ड उन 60%ले भाउ बढ्ने 3 महिनामा, टिबेटबाट आउने रोग लाग्यो भनेर हाम्रै सरकारले अथवा सबैको केही परिस्थितिले गर्दा ब्लक गर्नुपर्ने, यस्तो हो भने त र मेटेरियल भएन भने त हाम्रो इन्डस्ट्री त बन्द हुन्छ होइन। यदि हामी कहीँ थियो भने त त्यस्तो समस्या नहुन्थ्यो। हामी कहाँ भेडा ताप्लेजुङदेखि पहाडी र हिमाली भेगमा ताप्लेजुङदेखि दार्चुलासम्म नै हुन्छ होइन। तिनलाई अलिकति कमर्सियल्ली उत्पादन गर्न छ। अहिले पनि लाखौँको सङ्ख्यामा हाम्रो देशमा भेडा छ, दसौँ लाखको सङ्ख्यामा होला सम्भवतः भेडा, तर त्यसलाई चाहिँ हामी ट्रेडिसनल उसबाट मात्रै पालन गरिरहेका छ। अब यसलाई चाहिँ कमर्सियल रूपमा पालन गर्नको लागि हामीले ट्रायल गर्दैछौँ र यहीँको ब्रिडलाई विकास गर्ने भइरहेको उनलाई, त्यसलाई उन बढी आउने, उन नरम आउने, मासु धेरै हुने खालको कसरी विकास गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ। र सुदूरपश्चिम सरकारसँग हामी यही वर्षदेखि 4वटा पालिकाहरूमा ट्राई गर्दैछौँ र त्यो यदि सफल भयो भने हामी देशभरि यो गर्नलाई अनुरोध गर्छौँ। र कुनै दिन आशा गरौँ हामी उन इम्पोर्ट मात्रै होइन, गलैँचा एक्सपोर्ट मात्रै होइन, हामी उन पनि एक्सपोर्ट गर्ने अथवा उनबाट बन्ने विभिन्न परिकारहरू के अरे उत्पादनहरू पनि निर्यात गर्ने मुलुकको रूपमा हुन सक्छौँ भन्ने हामीले आशा गरेका छौँ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक समाचारका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुक पेज अर्थको अर्थ भिजिट गर्न सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा।
Himalayan Bank.
Lakshmi sunrise bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।